नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आज मैले तीनवटा यस्तो कम्पनी लिएर आएको छु कि साथीहरू त्यो तपाईले किन्नुभयो भने पनि पछुताउनु हुँदैन भन्ने कम्पनीहरू चाहिँ लिएर आएको छु साथीहरू। जुन चाहिँ तपाईले धेरै तपाईसँग थोरै पैसा छ तर त्यही पैसालाई चाहिँ तपाईले यसो अलिक काम छैन केही एक दुई महिना चाहिँ म होल्ड गर्न सक्छु यो पैसालाई भनेर चाहिँ तपाईले कुनै एउटा यस्तो स्टक छानौँ न त भनेर सोचमा हुनुहुन्छ भने साथीहरू तपाई ठिक ठाउँमा आउनुभएको छ साथीहरू। एकदम तपाईको 2-3 महिना चाहिँ तपाईले होल्ड गर्न सक्नुभयो भने अब इन्भेस्ट गर्दा त जुनैमा पनि फाइदा छ साथीहरू, त्यो चाहिँ लेखेर राख्नुहोस् नि। अहिले जुन 300-400 मा आएका किताहरू जुन पाइन्छ नि साथीहरू, त्यो तपाईको पछि 600-500 देखि त मुनि आउँदैन पनि होला जहाँसम्म यस्तो मार्केट हुनसक्छ साथीहरू। अहिले धेरै त्रासहरू छ साथीहरू, के आउँछ रिजल्ट एमसिसीको त्यस्तै छ, बोर्ड सबैको त्यस्तै हालत छ अहिले साथीहरू। त्यसमै पनि तपाईँले चाहिँ एकदम छान्न सक्नुहुन्छ भने चाहिँ एकदमै राम्रो। तपाईँको हेर्न सक्नुहुन्छ नेप्से घटेर तपाईँको कहाँ 2900 3200 समथिङ थियो, अहिले नेप्से घटेर तपाईँको 2661.44 मा आएर स्थगित भएको छ साथीहरू। यस्तो रातै रातो छ यहाँ, हरियो हेर्न सक्छ, कतिको हात्ती उडे कतिको के उडे गैडा उडे त्यो आफ्नो ठाउँमा छ साथीहरू। तपाईँलाई मेन पोइन्टमा र छिटो भिडियो कोही नयाँ साथी हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एकदमै साथीहरू तपाईँले कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथी, यस्तै भिडियो हेर्नका लागि साथीहरू। साथीहरू धेरै 6-7 वर्षकै एक्सपिरियन्समा साथी म यिनीहरू कम्पनी चाहिँ एक दुईवटा चाहिँ छैन, एक दुईवटा चाहिँ नयाँ आएको छ र दुईवटा कम्पनीलाई मैले चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि नै देखि मैले चाहिँ किनबेच गरेको साथीहरू। अप्पर पनि छान्न सक्नुहुन्छ साथीहरू, यदि अप्पर पनि राम्रै छ, तर अहिले चाहिँ त्यो छोडिदिइहालौँ, त्यो विषयमा कुरा गर्दिनँ। निफ्रा भन्ने चाहिँ तपाईँले ट्रेड गर्नुभयो भने चाहिँ केही समयको लागि चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको 720 आइपिओ आएको थियो साथीहरू, भर्खरै भर्खरै भन्नाले पनि एक डेढ वर्षै भइसक्यो, यो धेरै भयो, धेरै छैन यसको चार्ट पनि हेर्न सक्नु यत्रै छ। र साथीहरू यसको चाहिँ अहिले एकदमै यसमा चाहिँ के हुन्छ भने साथीहरू ट्रेड गर्दा राम्रो, यसो हेर्ने होइन, यसो हेरिराख्नु भयो भने चाहिँ साथीहरू यसलाई यो चाहिँ एकैचोटि तपाईँको हुन्छ नि पागल सेयर भन्दा नि फरक पर्दैन होला साथी, हतततततत बढ्छ, हतततत घट्छ। त्यही भएर साथीहरू त्यही क्रममा चाहिँ यो चाहिँ पछि ए भन्यो भने तपाईँले साउमै बेच्यो भने ए थोरै यसो 2-3 हजारै फाइदा खाएर बेच्छु नि भन्दा पनि 2-3 हजार फाइदा खाएर पनि बेच्ने सक्ने कम्पनी हो, जुन चाहिँ पकेट खर्च निस्किन्छ तपाईँको। त्यसरी बेच्नु चाहिँ हुँदैन, त्यसरी भनिराख्नु चाहिँ मैले नहुने हो। त्यही पनि तपाईँलाई थोरै केही समयको लागि होल्ड गर्नु हो भने अलिकति अब झर्ने क्रम छँदैछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ 354मा आउनु भनेको त तपाईँको केही थिएन। हिजो अस्ति मैले 315मा उठाएर तपाईँको यसको 450मा बेचेँ साथीहरू। एकदमै राम्रो आइजान्छ साथीहरू यसको। यो लिँदा चाहिँ तपाईँलाई ट्रेडको लागि लिँदाखेरि एकदम राम्रो, एकदम विचार गर्नु है साथीहरू। र अर्को भनेको साथीहरू मेरो फेभरेटै भन्नुपर्छ साथीहरू, एकदमै मैले चाहिँ लिएँ, यसले मलाई बचायो साथी। मलाई जहाँसम्म लाग्थ्यो घट्थ्यो है भनिरहेको थियो, मैले बेचिदिइहालेँ। तपाईँको मैले 1520मा बेचेको छु साथीहरू। मैले एउटा भिडियोमा प्रुफ पनि दिएको छु। यहाँ हेर्नु साथी, ओहो हो, यो शिवम चाहिँ साथीहरू पैसा हुने धनीले चाहिँ लिनु भएन भने चाहिँ आधा जिन्दगी खेर गयो भन्दा हुन्छ। यो लिँदा पनि एकदम राम्रो साथीहरू। तर तपाईँसँग धेरै पैसा छैन भने चाहिँ साथीहरू यो कहाँ 1900, 1800, 1900सम्म पनि म ट्रेड गर्थेँ साथीहरू। 1800-1900सम्म यो ट्रेड भएको साथीहरू। अब सोच्नु त अहिले 1313 विश्वासै नलाग्ने साथीहरू। 1313 यसको लाइभ हेर्ने भने कहाँ छ शिवम? 1313 यहाँ हेर्नु, 1313मा कारोबार रोकिएको छ साथीहरू यसको चाहिँ शिवम। यदि तपाईँसँग पैसा छ, पुँजी छ, 3-4 महिना हाल्नुहुन्छ या लङ लास्टिङ गर्नुहुन्छ भने शिवम सिमेन्ट पनि एकदम बेस्ट हो। किनकि पछि साथीहरू यो शिवम सिमेन्टले यस्ता ठुल्ठुला कन्ट्र्याक्टहरू, सरकारी कन्ट्र्याक्ट लिन सक्छ साथीहरू, जुनमा चाहिँ तपाईँको लिइ पनि रहेछ र लिएपछि चाहिँ तपाईँको पछि सिमेन्ट जस्तो युज त साथीहरू हाम्रो देशमा त झन् अहिले जुन विकसित देश हो साथीहरू, सिमेन्ट नबिना त हाम्रो केही चल्दैन हो। त्यसरी अलिकति सोचेर एनालाइज गरेर चाहिँ यो लिनुभयो भने चाहिँ एकदम राम्रो। भिडियो लामो हुन्छ होला साथी, म लामो बनाउन मन लाग्दैन पनि, तपाईँहरूलाई झ्याउ हेर्नै झ्याउ हुन्छ साथीहरू। म पनि अरूको युट्युबमा हेर्छु साथीहरू, लामो भिडियो देख्यो भने ए गन्थन भन्नुहुन्छ, त्यही भएर म त्यो गन्थन गर्न सक्दिनँ। र अर्को आएको छ 3 नम्बरमा साथी नबिल ब्याङ्क। नबिल ब्याङ्क पनि तपाईँलाई थाहा छ भर्खरै मर्ज भइरहेको थियो। यो मर्ज भएको कारणले पनि एकदम यहाँ हेर्नु न, ल आएर सबै बिजोग छ, तर अलिकति होल्ड गर्ने र लुवै किन्छु भन्यो भने चाहिँ यो फेरि तपाईँको एकचोटि रकेट चढेपछि नि साथीहरू, धुवाँ लागेपछि नि माथि उठ्छ क्या साथी। त्यही भएर साथीहरू, कति साथीहरूले किन्नुभयो या किन्नु भएन यस्तो बारेमा नयाँ हुनुहुन्छ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो स्टकहरू छान्नुहोस्, पछि तपाईँको पैसा डुब्दैन। नचाहिँदो नचाहिँदोमा नगर्नु, निफ्राहरू जस्तो 700 800मा किनेर पनि त्यसरी पछुताएका पनि छन् मेरो साथीहरू नयाँ। र सुरुदानमा चाहिँ मेरो आइपिओ परेको थियो 50 किता, त्यही भएर त्यसबाटै मैले मुनाफा चाहिँ पाएँ। तर त्यसबाटै मैले चाहिँ थप्दै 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 गरेर आज म यत्रो उयोमा पुगेको छु साथीहरू। अरू के भन्नु, मैले आइपिओबाटै भरसक धेरै कमाएको छु साथीहरू, किनकि पहिले भनेको चाहिँ आइपिओ चाहिँ सबलाई पर्थ्यो साथीहरू, 100मा एउटा आयो भने नपर्नु भनेको बेग्लै कुरा हो, तर पर्थ्यो साथीहरू। पहिले चाहिँ एकदम मान्छेहरू पनि थिएन त्यतिखेर। सो साथीहरू, यिनीहरू चाहिँ कम्पनी, तिनवटा कम्पनी चाहिँ अहिले अलिकति एनालाइसिस गरेर पैसा छ भने चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। र तपाईँ स्टुडेन्टको लागि चाहिँ मैले छुट्टै एउटा भिडियो बनाउने छु साथीहरू, त्यो भिडियोको चाहिँ प्रतीक्षा गर्नुहोला। धन्यवाद।